आज चाहिँ यो भिडियोमा विशेष गरेर अमेरिकामा रियल आइडी भनेको के हो, यो रियल आइडी कहाँ प्रयोग गरिन्छ, यो रियल आइडी चाहिँ कुन कुन स्ट्याटसमा भएको व्यक्तिले बनाउन सकिन्छ र यो रियल आइडी बनाउनको लागि कुन कुन डकुमेन्टहरू चाहिन्छ र यो रियल आइडी के को लागि प्रयोग हुन्छ अनि त्यसपछि गएर कहिलेदेखि लागू हुँदैछ अमेरिकामा, यो बारेमा भिडियो बनाएको छु। नमस्कार सबैजनालाई, फेरि पनि मेरो नयाँ भिडियोमा यहाँलाई स्वागत छ। यहाँहरूको माया अनि साथ सपोर्टले गर्दा मैले नयाँ नयाँ भिडियोहरू अमेरिका सम्बन्धी पर्सनल ब्लगहरूदेखि लिएर नयाँ नयाँ इन्फर्मेसनको कुराहरू सेयर गरिरहेको छु। त्यस्तै चाहिँ आज चाहिँ मैले अमेरिकामा रियल आइडीको चाहिँ नयाँ थालनी हुँदैछ, यसको बारेमा चाहिँ मैले समग्र रूपमा यो भिडियोमा बताउनेछु। अरू तपाईँलाई कुनै सहयोग चाहियो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँले मलाई इन्स्टाग्राममा म्यासेज पनि गर्न सक्नुहुन्छ, मैले लिङ्कहरू चाहिँ डिस्क्रिप्सनमा राखिदिएको हुन्छु। अन्य अमेरिका सम्बन्धी भिडियो चाहियो भने पनि मेरो युट्युबमा टन्नै भेट्नुहुनेछ। रियल आइडी चाहिँ पहिला चाहिँ हामीले ड्राइभर लाइसेन्स लिँदाखेरि चाहिँ ड्राइभिङ लाइसेन्सहरूमा स्टेट आइडी कार्डमा चाहिँ राइट साइडको टपमा चाहिँ तपाईँले फोटोमा देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ not for federal use भनेर चाहिँ लेखेको थियो भने अब चाहिँ नर्मली चाहिँ हामीले ड्राइभिङ लाइसेन्सहरू स्टेट आइडीहरूले चाहिँ हामी डोमेस्टिक फ्लाइटहरू आन्तरिक उडानहरू गर्दै आएका थियौँ भने अब होमल्यान्ड सेक्युरिटीले चाहिँ 2025 को मे 7 पछि आन्तरिक उडान गर्नको लागि पनि रियल आइडी चाहिने भनेर चाहिँ सूचना निकालिसकेको छ। यो चाहिँ धेरै पहिलेबाट चाहिँ भने तापनि बिचबिचमा जस्तो कोभिडको टाइममा यो चाहिँ 2008बाट चाहिँ जर्ज डब्लु बुसको पालाबाट नै यो चाहिँ रियल आइडीको चाहिँ प्रावधान भनेर चाहिँ आएको यो नियम थियो। तर बिचबिचमा विभिन्न टाइम फेयरहरूमा चाहिँ चेन्ज हुँदै गर्दाखेरि चाहिँ अहिले चाहिँ 2025 को मे 7 पछि पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्ने भनेर चाहिँ आइरहेको छ। अरू अरू स्टेटमा चाहिँ पहिलेबाट नै कार्यान्वयन भइसकेको पनि हुनसक्छ, तर न्युयोर्कमा चाहिँ मे 7 पछि चाहिँ जुनसुकै एयरपोर्टबाट चाहिँ हामीले डोमेस्टिक फ्लाइट गर्नको लागि चाहिँ पुरानो ड्राइभिङ लाइसेन्सले काम नगर्ने, हामीलाई के गर्नु पर्यो, अपडेटेड लाइसेन्स चाहियो, जहाँ चाहिँ राइट साइडको टपमा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ रियल आइडी भनेको त्यो स्टारवाला हुन्छ। त्यो स्टार आइडीमा चाहिँ स्टारवाला आइडीले मात्र हामीले चाहिँ तपाईँको चाहिँ डोमेस्टिक फ्लाइटहरू गर्न सकिन्छ भनेर चाहिँ टिएसएले चाहिँ जनाइसकेको छ मे 7 चाहिँ अन्तिम डेट भनेर चाहिँ। तपाईँहरूसँग अहिले भइरहेको चाहिँ ड्राइभिङ लाइसेन्स अनि स्टेट आइडी कार्ड चाहिँ तपाईँको रियल आइडी हो कि होइन भनेर चेक गर्नको लागि राइट साइडको टपमा माथि टपमा हेर्नुभयो भने त्यहाँ स्टार छ भने चाहिँ तपाईँको रियल आइडी हो, होइन भने चाहिँ तपाईँले चेन्ज गर्नुपर्ने हुन्छ। र पछि पछि पनि तपाईँहरूले आन्तरिक उडानहरू गर्दाखेरि तपाईँको रियल आइडी छैन भने तपाईँले ग्रिन कार्ड बोकेर जानुपर्ने, तपाईँसँग पासपोर्ट बोकेर जानुपर्ने लफडा हुन्छ। तिनीहरूलाई चाहिँ तपाईँले चाहिँ अहिले बेलैमा अपडेट गर्नु हो भने मे 7 पछि तपाईँलाई आन्तरिक उडान गर्नको लागि डोमेस्टिक फ्लाइटहरूको लागि चाहिँ तपाईँलाई कुनै समस्या हुँदैन। अब यो बनाउनको लागि के के आवश्यकताहरू पर्दछ, के के डकुमेन्टहरू चाहिन्छ, के म असाइलम पेन्डिङ मान्छे के मैले बनाउन सक्छु, के म टिपिएस होल्डर हो, म टिपिएस पेन्डिङमा छ मैले बनाउन सक्छु, मेरो असाइलम ग्यारेन्टेड भएको छ, मेरो ग्रिन कार्ड आइसकेको छैन, मैले के बनाउन योग्य छु भन्ने विविध प्रश्नहरू पनि छन्। त्यसमा चाहिँ म तपाईँलाई स्टेप बाई स्टेप बताउनेछु कुन स्ट्याटसको व्यक्तिले के के डकुमेन्टहरू बुझाउनु पर्छ, के के चाहिन्छ भनेर म तपाईँलाई स्टेप बाई स्टेप बताउँदैछु। सुरुबाट सुरु गरौँ सिटिजनबाट। सुरुमा त तपाईँले जुनसुकै स्ट्याटसमा भयो भने तपाईँले सुरुमा डिएमभीमा चाहिँ अपडेट टु रियल आइडी भन्ने अप्सन चुज गरेर तपाईँले डिएमभीमा अपोइन्टमेन्ट लिनुपर्छ। त्यति लिइसकेपछि तपाईँ युएस सिटिजन हो भने, ग्रिन कार्ड हो भने तपाईँले चाहिँ आफ्नो सिटिजन, आफ्नो ग्रिन कार्ड, आफ्नो डेट अफ बर्थ सर्टिफिकेट यो लानु पर्यो होइन। जुनमा एउटा जुन लगे पनि हुन्छ, तर तपाईँले जुनसुकै डकुमेन्ट लाँदा पनि फिजिकल रूपमा तपाईँले चाहिँ लानुपर्छ। अनि त्यहाँपछि तपाईँको चाहिँ रेसिडेन्सियल तपाईँको प्रुफ चाहियो, जस्तो तपाईँको ग्यासको, पानीको, बिजुलीहरूको छ भने तपाईँले चाहिँ त्यो लानु पर्यो। अब तपाईँको अर्को भन्छ इमिग्रेसन स्ट्याटस खुल्ने खालको भने तपाईँको ग्रिन कार्ड छ, सिटिजन छ भने तिनीहरूले तपाईँको त्यो भइहाल्यो। अर्को चाहिँ रिसेन्टली ब्याङ्क स्टेटमेन्ट चाहिँ तपाईँले डाउनलोड गरेर प्रिन्ट गरेर लानु हो भने त्यति भएपछि तपाईँको रियल आइडी बन्छ। ग्रिन कार्ड र सिटिजन हुने मान्छेलाई यो रियल आइडी बनाउनलाई त्यति लफडा छैन, किन भन्दा तपाईँको ग्रिन कार्ड र सिटिजन भइसकेपछि अरू एक्स्ट्रा डकुमेन्ट तपाईँको पानीको, ग्यासको, बिजुलीको एउटा चाहिँ केही बिल लिएर जानुभयो, अनि त्यहाँपछि गएर तपाईँको एड्रेस प्रुफको लागि एउटा डकुमेन्ट लिएर जानुभयो र अनि तपाईँको रिसेन्टली ब्याङ्क स्टेटमेन्ट लानुभयो भने यति भए तपाईँको पुग्छ। यति यति गाह्रो भनेको तपाईँ जो असाइलम पेन्डिङ हुनुहुन्छ उहाँहरूको लागि, उहाँहरूको चाहिँ गाह्रो त केही छैन होइन। असाइलम पेन्डिङहरूको लागि के डकुमेन्ट चाहिन्छ नि त भन्दा तपाईँको ड्राइभिङ लाइसेन्स भइहाल्यो, एउटा ड्राइभिङ लाइसेन्स चाहियो, छैन भने स्टेट आइडी चाहियो, त्यहाँपछि गएर तपाईँको अर्को तपाईँ असाइलम पेन्डिङ हो भने तपाईँले असाइलम फाइल गर्ने बेलामा तपाईँलाई दिएको रिसिभ लेटर हुन्छ, I-589 भन्ने, त्यो रिसिभ लेटर चाहियो। त्यसपछि गएर अर्को तपाईँको एड्रेस प्रुफ चाहियो दुईवटा। त्यसपछि गएर पानी ग्यास बिजुली कसैको छ भने त्यो लिएर जाँदा भयो, होइन भने तपाईँको रिसेन्टली चाहिँ ब्याङ्क स्टेटमेन्ट चाहिँ तपाईँले डाउनलोड गरेर अनि प्रिन्ट गरेर लानु होला। अनि पेमेन्ट चाहिँ कसरी गर्ने हो, क्यासमा गर्ने हो, कार्डबाट गर्ने हो, त्यो लिएर जानु हो भने तपाईँको त्यो केही पनि लाग्दैन। अरू एक्स्ट्रा डकुमेन्टको लागि तपाईँले फिङ्गर प्रिन्टहरू गरेको त्यो डकुमेन्टहरू छ भने त्यो पनि लान सक्नुहुन्छ। त्यति भएपछि तपाईँको भइहाल्यो, अरू कुनै डकुमेन्टहरू चाहिँदैन, यति नै हो है असाइलम पेन्डिङ हुनेहरूको लागि पनि। अर्को छ, यदि तपाईँको केस ग्रान्ट भइसकेको छ, तपाईँ असाइलम गरेर तपाईँ केस ग्रान्ट भइसकेको छ भने तपाईँ लानुपर्ने डकुमेन्ट भनेको तपाईँको केस ग्रान्ट भएको पेपर भए पनि हुन्छ, जो जजले चाहिँ साइन गरेको हुन्छ। अर्को चाहिँ तपाईँको I-94 लिएर गए पनि हुन्छ। त्यहाँपछि अब तपाईँको पानीको, ग्यासको, बिजुलीको दिएको छ त्यो लिएर जान सक्नुहुन्छ, होइन भने तपाईँको घरमा आएको लेटर कुनै एड्रेस प्रुफको लागि त्यो लान सक्नुहुन्छ। अनि त्यहाँपछि गएर तपाईँको अब केबाट पेमेन्ट गर्ने हो त आफ्नो चाहिँ पेमेन्टको लागि तयारी गर्नु पऱ्यो। अनि ब्याङ्कको स्टेटमेन्ट यति भएपछि तपाईँहरूको लागि पनि अरू केही पनि चाहिँदैन, यति भएपछि तपाईँको पुग्छ। जो चाहिँ टिपिएस होल्डरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँ टिपिएस चाहिँ तपाईँको पेन्डिङमा छ भने त्यो टिपिएस पेन्डिङमा भएको रिसिभ लेटर चाहियो। अनि अर्को चाहिँ तपाईँ ग्रान्टेड हो भने ग्रान्ट भएको चाहिँ पेपर चाहिँ तपाईँसँग रिसिभ लेटर हुन्छ जुन युएससिआइएसले चाहिँ तपाईँलाई पठाएको हुन्छ, त्यो पेपर लानु पऱ्यो। त्यहाँपछि अरू त पानीको, बिजुलीको, अनि तपाईँ ब्याङ्क स्टेटमेन्टहरू, ड्राइभिङ लाइसेन्सहरू, अरू चाहिँ सरस्वती चाहिँ अरू चाहिँ मैले अगाडि भने बराबर नै सबै डकुमेन्टहरू लानु पऱ्यो। नर्मली यिनै कुराहरू हो। तपाईँलाई अरू कुनै कुराहरू चाहियो भने मलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ अनि भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। अरू तपाईँलाई कुनै विषयमा भिडियो चाहिरहेछ भने, तपाईँलाई कुनै कुराको सोध्नु छ भने पनि कमेन्ट गर्नु होला, मैले टाइम हुँदा त्यो भिडियो पनि बनाउनेछु। अरू अमेरिका सम्बन्धित थुप्रै कुराहरू चाहियो भने मेरो भिडियोहरू, मेरो युट्युबमा टन्नै भिडियोहरू छ, तपाईँले गएर त्यहाँ गएर हेर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँ हाम्रो भेट फेरि अर्को भिडियोमा हुनेछ। Thank you so much for watching है त।